विदेश जाँदा कुनै पनि देशको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा चाहिँ यदि तपाईँहरू चाहिँ वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा तपाईँले चाहिँ कुनै पनि जब पोजिसनमा तपाईँले चाहिँ जब एप्लाई गर्नुभएको छ, अब तपाईँले चाहिँ अन्तर्वार्ता दिनुपर्ने छ, इन्टरभ्यूको लागि तपाईँले चाहिँ प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ कुनै पनि जबमा, कुनै पनि देशको जब इन्टरभ्यूमा हामीलाई चाहिँ कस्तो प्रकारको क्वेसनहरू सोधिन्छ त, यदि तपाईँहरू इङ्ग्लिसमा अलिकति विक हुनुहुन्छ, कमजोरी हुनुहुन्छ भने चाहिँ सोधिएको प्रश्नको उत्तरहरू हामीले चाहिँ सरल तरिकाले इङ्ग्लिसमा कसरी दिन सकिन्छ, कस्तो कस्तो क्वेसनहरू सोध्छन् त, हामीले कसरी तयार गर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँहरूको माझमा चाहिँ राख्न गइरहेको छु। तपाईँले चाहिँ यो भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन फुल हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ जुनसुकै देशको तपाईँले जब इन्टरभ्यू चाहिँ पास गर्न सक्नुहुनेछ। अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा, साथीभाइहरूमा पनि सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रकारको जानकारीमूलक इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि प्रकारको स्टाइलको सिभी, कभर लेटर बनाउनु छ भने, त्यसै गरी ड्राइभिङ लाइसेन्स, पासपोर्ट, त्यसै गरी तपाईँलाई चाहिँ होइन राष्ट्रिय परिचय पत्रको अनलाइन फारम भर्नुपर्ने छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँको चाहिँ वैदेशिक रोजगारको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई यहाँनिर चाहिँ एक एक गरी राख्न गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म एकदमै ध्यान दिएर हेर्नुहोला। अब सबभन्दा पहिला तपाईँहरू चाहिँ इन्टरभ्यू दिन भनेर तपाईँहरू इन्टरभ्यू रुमभित्र तपाईँहरू चाहिँ प्रवेश गर्नुहुन्छ। सबभन्दा पहिला तपाईँको चाहिँ परिचयबाट तपाईँको चाहिँ अन्तर्वार्ता सुरु हुन्छ, तपाईँको इन्टरभ्यू तपाईँको चाहिँ इन्ट्रोडक्सनबाट सुरु हुन्छ। अब त्यहाँनिर चाहिँ तपाईँको चाहिँ कसै कसैले तपाईँलाई चाहिँ एक एक गरिकन तपाईँलाई क्वेसन सोध्छन्, जस्तै "What is your name? How old are you? Where do you live? Are you married?" यस्तो प्रकारले क्वेसन सोध्छन् भने कसै कसैले चाहिँ तपाईँलाई चाहिँ एकैचोटि होइन तपाईँको चाहिँ परिचय तपाईँको चाहिँ सोध्छन् होइन त। जस्तै तपाईँको परिचय दिनुहोस्, "Tell me about your short introduction", तपाईँको छोटो परिचय भन्नुहोस्। जस्तै तपाईँको चाहिँ "Introduce yourself", आफूलाई परिचित गराउनुहोस्। जस्तै "Give me your short introduction", तपाईँको छोटो परिचय दिनुहोस्। जस्तै "Tell me about yourself", तपाईँको बारेमा भन्नुहोस्। यी क्वेसनहरू तपाईँले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसरी तपाईँलाई चाहिँ एक एक नगरिकन एकैपटक तपाईँको चाहिँ सम्पूर्ण कुराहरू तपाईँको चाहिँ थाहा पाउन खोज्छन् उनीहरूले। यसमा तपाईँले चाहिँ एकदमै तपाईँले चाहिँ नडरिकन आफ्नो सम्पूर्ण नाम, ठेगाना, तपाईँको चाहिँ परिवारको विवरण, तपाईँको पढाइ, तपाईँको ट्रेनिङ, अब तपाईँको कामको अनुभव तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ "Good morning, thank you for the opportunity to introduce myself. My name is Samuel Chemjong. I am from Jhapa Damak. I am 25 years old. I am single. About my family, there are six members in my family: my father, mother, two brothers, one sisters. Talking about my education, I have 10 passed and I have 2 years of work experience as a waiter in Annapurna Hotel in Kathmandu, Nepal, and I have done a 6 month basic computer course. Thank you" भनेर तपाईँले यसरी चाहिँ आफ्नो परिचय सरल तरिकाले दिन सक्नुहुन्छ। गुड मर्निङ, शुभ प्रभात। सुरु नै तपाईँले चाहिँ गुड मर्निङबाट गर्नुहोला। गुड मर्निङ, शुभ प्रभात। अथवा तपाईँले चाहिँ 12 बजेभन्दा उता तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ गुड आफ्टरनुन भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ आफ्नो परिचय दिँदा सुरुमा। बेलुकाको समयमा 5 बजेभन्दा उता हो भने तपाईँले चाहिँ गुड इभिनिङ भन्नुपर्ने हुन्छ। Good morning, thank you for the opportunity to introduce myself. धन्यवाद छ मलाई परिचित गराउन दिनुभएको लागि, मेरो परिचय दिनको लागि यो समय अवसरको लागि धन्यवाद। My name is Samuel Chemjong. I am from Jhapa Damak. मेरो नाम सामुएल चेम्जोङ हो, म चाहिँ झापा दमकबाट हुँ। I am 25 years old. I am single. About my family, म चाहिँ 25 वर्षको भएँ, म चाहिँ एकल हुँ। अब तपाईँ म्यारिड हुनुहुन्छ भने "I am married." About my family, मेरो परिवारको बारेमा भन्नुपर्दा there are six members in my family. छजना परिवारको सदस्य हुनुहुन्छ परिवारमा, मेरो बुवा, मेरो मम्मी, दुईजना भाइहरू र एकजना दिदी। My father, mother, two brothers and one sisters. Talking about my education, मेरो शिक्षाको बारेमा भन्नुपर्दा I have 10 passed, मैले 10 कक्षा पास गरेको छु, and I have 2 years of work experience as a waiter in Annapurna Hotel in Kathmandu, Nepal. र मसँग चाहिँ वेटरको 2 वर्षको कामको अनुभव छ काठमाडौँको अन्नपूर्ण होटलमा। I have done a 6 month basic computer course. मैले चाहिँ 6 वर्षको बेसिक कम्प्युटरको तालिम पनि लिएको छु। एन्ड thank you, धन्यवाद भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। अब यहाँनिर मैले चाहिँ वेटरको भनेर यहाँनिर मैले चाहिँ तपाईँलाई चाहिँ एक्सपिरियन्स राखेँ। तपाईँको एक्सपिरियन्स के छ त? तपाईँको चाहिँ I have 10 passed होइन, I have 2 years of work experience as a waiter. अब तपाईँको as a dairy farm worker, as a तपाईँको चाहिँ एज अ तपाईँको प्लम्बर हुनसक्छ, तपाईँको एज अ तपाईँको चाहिँ के हो, तपाईँको अब जब पोजिसन केमा काम गर्नुभएको थियो, as a chef, as a sushi chef, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। In Annapurna Hotel in Kathmandu Nepal, कुन ठाउँमा, कुन होटलमा, कुन कम्पनीमा, कुन लिमिटेडमा, यसरी तपाईँले चाहिँ बताउनु पर्ने हुन्छ कामको अनुभव। अब तपाईँले ट्रेनिङहरू लिनुभएको छ, कामै गर्नुभएको छैन, तपाईँले ट्रेनिङ गर्नुभएको छ भने ट्रेनिङ भन्दा नि हुन्छ। तपाईँको चाहिँ तालिमहरू तपाईँले भोलिन्टरी रूपमा गर्नुभएको छ भने तपाईँले चाहिँ त्यो गर्दा पनि हुन्छ तपाईँले होइन। I have done a 6 month basic computer course राखिदिएको छु तपाईँले। I have done a 6 month beautician training होइन। I have done a 6 month technician training in Kathmandu Nepal, thank you भनेर तपाईँले यसरी बताउनु होला। अब यो त मैले अलिकति लङ भयो होला तपाईँलाई होइन, मनमा सोच्दै हुनुहुन्छ होला। अलिकति छोटकरीमा पनि मैले तपाईँहरूको लागि राखिदिएको छु। अलिकति छोटकरीमा भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ good morning, my name is Samuel Chemjong, I live in Jhapa Damak, I am single, there are 6 members in my family, I am 10 passed, I have 3 years of work experience as a waiter in Annapurna Hotel, thank you. सक्यो। यति भन्दा पनि हुन्छ। तपाईँले यसै अगाडिको भन्नालाई अलिकति गाह्रो लाग्यो भने गुड मर्निङ, शुभ प्रभात, direct my name is, direct my name इजबाट direct my name is Samuel Chemjong, I live in Jhapa Damak, म यो ठाउँमा बस्छु। अब यहाँ त मैले मेरो कुराहरू राखेको छु होइन। डेमा जस्ट तपाईँले आफ्नो कुराहरू यहाँनिर भर्नुपर्ने हुन्छ। I am single, there are 6 members in my family, परिवारको बारेमा भयो। I have 10 passed होइन, I am 10 passed, म 10 कक्षा पढेको छु। I have 3 years of work experience as a waiter in Annapurna Hotel, अघिकै भइहाल्यो, thank you. यति छोटकरीमा भन्दा पनि तपाईँको परिचय इङ्ग्लिसबाट तपाईँले चाहिँ सरल तरिकाले दिन सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ होइन एकैपटक नगरिकन एक एक गरी पनि तपाईँलाई प्रश्नहरू आउन सक्छ। तपाईँको अन्तर्वार्तामा ध्यान दिनुहोला। What is your name? तपाईँले आफ्नो फुल तपाईँको चाहिँ सिटिजनसिपमा भएको name, my name is Samuel Chemjong Limbu होइन, my name is Kumar Prasad Devkota. अब तपाईँको मिडल नेमहरू छ भने पनि राख्नुपर्ने हुन्छ। How old are you? I am 25 years old. तपाईँले चाहिँ उमेर ढाँट्नु हुँदैन त्यहाँनिर, तपाईँले चाहिँ तपाईँको कागजमा जे छ त्यो लेख्नुपर्ने हुन्छ। Are you married? तपाईँ विवाहित हुनुहुन्छ? Yes, I am married. अथवा म्यारिड हुनुहुन्न भने नो I am single होइन। अथवा do you work any country before भनेर पनि तपाईँलाई यसरी क्वेसन आउन सक्छ। तपाईँ योभन्दा अगाडि कुनै कन्ट्रीमा काम गर्नुभएको थियो भने yes I work in Qatar as a waiter भन्न सक्नुहुन्छ होइन। अथवा नो मात्र भन्दा पनि भयो, यस मात्र भन्दा पनि भयो। अथवा तपाईँले खुलाउने हो भने yes I work in Qatar as a waiter, मैले चाहिँ योभन्दा अगाडि कतारमा वेटरको रूपमा काम गरेँ। अब त्यही अनुसार राख्नु होला तपाईँको चाहिँ। अर्को भनेको tell me about your family भनेर पनि आउँछ। तपाईँले चाहिँ तपाईँको मेम्बर कतिजना हुनुहुन्छ, परिवारमा को को हुनुहुन्छ त्यसरी राख्नु होला। I have 6 members in my family, my father, mother, 2 brother and 1 sister. अथवा तपाईँको छोरीहरू हुनुहुन्छ, छोरा हुनुहुन्छ भने होइन, I have daughter and son भनेर आफ्नो कतिजना छोराछोरी हुनुहुन्छ त्यो राख्नु होला। What is your work experience भनेर अर्को क्वेसन, यो चाहिँ तपाईँको चाहिँ परिचयमा पर्दैन। What is your work experience पनि तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँको सिरियली सोध्दै जाँदाखेरि tell me about your work experience, what experience do you have होइन, tell me about your job experience भनेर तपाईँले यो चाहिँ एकदमै अनिवार्य रूपमा तपाईँले सोधिने क्वेसन हो होइन। Do you have any experience, तपाईँको कामको अनुभव के छ त? तपाईँले यसै I have 3 years अथवा I have 5 years of work experience as a cleaner in Annapurna Hotel in Kathmandu, cleaner in होइन Royal Diamond Restaurant in Kathmandu भनेर तपाईँले यसरी बताउनु होला। अब तपाईँको यो केमा तपाईँको कामको अनुभव छ होइन, मसँग 3 वर्षको 4 वर्षको I have 3 years of work experience as a पछि भन्ने कुरा तपाईँले चाहिँ आफ्नो पोजिसन अनुसार राख्नुपर्ने हुन्छ। मैले हर भिडियोमा भन्दै आइरहेको कुरा हो, हैन। जस्तै अब अर्को भनेको चाहिँ what are the duties and responsibilities of waiter, जस्तै what are the duties and responsibilities of salesman। तपाईँले जे काम एप्लाई गर्नुभएको छ त्यो कामको बारेमा अलिकति थाहा पाउनु पर्ने हुन्छ। कर्तव्य र दायित्वहरू, रोल्सहरू, रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अथवा यसलाई चाहिँ ड्युटिज पनि भनिन्छ। Duties, what are the duties of salesman, what are the duties of होइन सेफ भनेर पनि तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँले गुगलमा हेरेर पनि जान सक्नुहुन्छ। What are the duties and responsibilities of waiter भनेको चाहिँ यहाँनिर तपाईँले the duties and responsibilities of waiter are take customers orders and serve food, lead customers to their table, arrange table setting, clean up the table, etc अथवा एसेट्रा, यसरी बताउन सक्नुहुन्छ। यो चाहिँ मैले वेटरको राखिदिएको छु काम र कर्तव्यहरू। The duties and responsibilities of waiter are take customers order and serve food, कस्टमरको अर्डरहरू लिने र फुडहरू सर्भ गर्ने, lead customer to their table, कस्टमरलाई उनीहरूको टेबलमा लाने, एरेन्ज टेबल सेटिङ, टेबलको सेटिङहरू मिलाउने, क्लिन अप टेबल, टेबललाई सफा गर्ने, एटिसी। अर्को भनेको what is your greatest strength, तपाईँको बलियो पक्ष अथवा महान पक्ष के हो त? My greatest strength is my ability to multitask. I can do multiple task in a busy time अथवा बिजी डे। यसरी बताउनु होला। मेरो महान पक्ष भनेको चाहिँ होइन my ability to मल्टिटास्कमा चाहिँ धेरै प्रकारको किसिमको कामहरू म बिजी टाइममा, व्यस्त टाइममा गर्न सक्छु। I can do multiple task in a busy day भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अब के छ त, के छ तपाईँको कम्युनिकेसन स्किल राम्रो छ कि के छ त तपाईँको बलियो पक्ष, त्यो राख्नु होला। अथवा my greatest strength is my communication skills, I can communicate people easily मात्र भन्दा पनि भयो, त्यो अनुसार राख्नुपर्ने हुन्छ। अब अर्को भनेको चाहिँ can you work with the team भनेर पनि तपाईँले यसरी क्वेसन आउन सक्छ छड्केमा होइन। तपाईँ टिममा काम गर्न सक्नुहुन्छ त? तपाईँले यस भन्नुपर्ने हुन्छ, नो भन्नु हुँदैन। Yes I can work easily मात्र भन्दा पनि भयो, अथवा yes I can work easily and efficiently with the team and manage task. म चाहिँ स्फूर्त साथ टिममा काम गर्न सक्छु, म्यानेज गर्न सक्छु टास्कहरू, कामहरू। अर्को भनेको are you able to complete multiple task in a day, अगाडिको त्यो क्वेसन जस्तै are you able to complete multiple task in a day अथवा are you able to do multiple task in a day भनेको पनि यो एउटै नै हो होइन। तपाईँ चाहिँ एउटै दिनमा धेरै प्रकारको कामहरू गर्न सक्नुहुन्छ, यसमा पनि यस भन्नुपर्ने हुन्छ। यसका yes I can easily do भन्दा पनि भयो तपाईँले, अथवा fully yes I can easily do multiple task in a fast busy environment. अर्को भनेको तपाईँको चाहिँ how do you deal with a difficult or unsatisfaction guest, तपाईँको असन्तुष्टि ग्राहकहरू आएको बेलामा अप्ठ्यारो समयमा कसरी तपाईँले चाहिँ डिल गर्नुहुन्छ त तपाईँले ग्राहकहरूसँग, अथवा what will you do in difficult situation भनेर पनि तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। I will listen carefully to their complain and problems and I will try to solve their problem as soon as possible. I will listen carefully to their complain, उनीहरूको समस्यालाई म एकदमै सावधानीपूर्वक सुन्छु, carefully, and I will try to solve their problem as soon as possible. र म चाहिँ होइन उनीहरूको समस्यालाई समाधान गर्न सक्छु। अब यो त भयो वेटरको। अब अर्को तपाईँको चाहिँ अर्को क्वेसनहरूमा अर्को जबको पोजिसनमा यो क्वेसन आयो भने I will say my supervisor भन्दा पनि तपाईँले हुन्छ, सुपरभाइजरलाई भन्छु भन्दा पनि हुन्छ है त। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ होइन वैदेशिक रोजगारको जब इन्टरभ्यूमा हामीलाई के कस्तो क्वेसनहरू सोधिन्छ, आफ्नो चाहिँ सम्पूर्ण इन्ट्रोडक्सन सम्बन्धी कुराहरू, त्यसै गरी हाम्रो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज, ग्रेटेस्ट स्ट्रेन्थको कुराहरू के के सोधिन्छ, बस सम्पूर्ण कुराहरू मैले तपाईँलाई चाहिँ बताइसकेको छु। तपाईँले यो भिडियोलाई चाहिँ एकदमै फुल हेरिहाल्नुभयो, स्किप गर्नु भएन। तपाईँले फुल हेर्नुभयो भने तपाईँले चाहिँ एकदमै दोहोऱ्याइ तेह्र भिडियोहरू हेर्नुभयो, तपाईँले कपीमा लेखेर प्र्याक्टिस गरेर तपाईँले चाहिँ इन्टरभ्यू दिन जानुभयो भने तपाईँलाई चाहिँ धेरै मात्रामा सजिलो हुनेछ, तपाईँले चाहिँ पास गर्न सक्नुहुनेछ।
भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। भिडियो बनाउन एकदमै मेहनत लाग्छ। धेरैजनाले हाम्रो च्यानल हेर्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ, तर सब्सक्राइब गर्नुहुन्न। 90%ले सब्सक्राइब गर्नुभएको छैन। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।